सरकार कि पञ्चायती दल? तपाईँहरूले चाहनुभएको कुरा के हो? खोज्नु खोज्नु हाम्रो जनताको अधिकार खोज्ने हो कि जनतालाई अधिकार झन् दिने हो, बाँड्ने हो? अब जहाँसम्म लाग्छ यो जुन गभर्मेन्टको सरकारको रवैया छ, जनतालाई दबाएर राख्ने, आफ्नो निर्णय लाद्ने। त्यसैले सरकारलाई हाम्रो सबभन्दा युवाहरूको के सुझाव छ भने, गणतन्त्र साँच्चीकै आएको छ भने जनतालाई अधिकार दिनुहोस्, जनतालाई स्वतन्त्रता दिनुहोस्, प्रेस मिडियामा अङ्कुश नलाउनुहोस्, कलाकारहरूलाई अङ्कुश नलाउनुहोस्, उहाँको आवाजहरूलाई बुलन्द बनाउन दिनुहोस् भन्न चाहन्छु। Thank you.
जुन उहाँका बन्द गर्नुभएको छ, तुरुन्तै यदि उहाँ बुद्धिमानी गर्ने हो भने जनताका लागि उहाँले चाहिँ सत्तामा पुग्नु भएको छ भने 24 घन्टाभित्र उहाँले चाहिँ यो फिर्ता गरेर तपाईँको पशुपति शर्मालाई प्रधानमन्त्री कार्यालयमा बोलाएर सम्मान गर्नुपर्छ उहाँले। यदि उहाँ चाहिँ तपाईँको राष्ट्रिय भएको प्रधानमन्त्री यो देशको चाहिँ हुनुहुन्छ भने उहाँलाई सम्मान गर्यो भने उहाँको बुद्धिमानी हुनेछ। त्यसपछि सम्माननीय प्रधानमन्त्रीज्यूलाई सारा जनताले चाहिँ तपाईँको चाहिँ सम्मान गर्नेछन्। होइन भने तपाईँको यो दुई तिहाई सरकारको जुन दम्बमा उहाँले चाहिँ गुटले शासन गर्न खोजिरहेका छन्, यो तपाईँको चाहिँ मान्नेवाला छैनन्। तपाईँको यो तुरुन्तै उहाँले गर्नुपर्छ। हिजो तपाईँको नेपाली काङ्ग्रेसका शेरबहादुर देउवाले भन्नुभएको थियो, कम्युनिस्ट नेपालमा आयो भने बोल्न दिँदैन, आफ्नो कुरालाई आयो भन्न दिँदैन, हिँड्न दिँदैन, कमाउन दिँदैन भन्ने कुरा गर्थे। त्यो आज साबित भएको छ। त्यसै बोलेका रहेछन् शेरबहादुर देउवाले। हामी सबै सारा जनताले मनन गर्नुपर्ने दिन आएको छ। सम्माननीय केपी शर्मा ओलीज्यू, तुरन्तै यो पशुपति शर्मालाई ल्याएर तपाईँले चाहिँ यो कुरो चाहिँ तपाईँले जुन जुन बन्द गर्नुभएको छ, उहाँलाई तपाईँले चाहिँ एउटा फुलको माला लाएर चाहिँ सम्मान दिएर चाहिँ गर्नुभयो भने तपाईँको चाहिँ 5 वर्ष सरकार टिक्नेछ। होइन भने सडकमा जनता भोलि आउनेछन्, पशुपति शर्मा एक्लो छैनन् भन्न चाहन्छु।
सरकारले त अनि शब्दहरू गीतमा जति पनि युज भएको छ त्योहरू अब चेन्ज गर्नु पर्यो शब्दहरू भन्नुभएको छ। उहाँ यो सम्बन्धी चाहिँ पशुपति शर्माजीले चाहिँ के भन्न चाहनुहुन्छ? उहाँको गीत सच्याएर फेरि दोहोऱ्याएर आउनु
होइन, उहाँले किन सच्याउने नि? यो देशको प्रधानमन्त्री, एमाले पार्टीको प्रधानमन्त्री होइन केपी शर्माज्यू, 2.75 करोडको सारा नेपाली जनताको प्रधानमन्त्री हो, दुई तिहाई सरकारको प्रधानमन्त्री हो। उहाँ पर्ख र हेरको निम्ति ल्याएको जनताले ठुलो आश गरेका थिए। किन सच्याउने उहाँले? उहाँले आज एउटा कुरा गर्नुहुन्छ एउटा भाषणमा, बिहान दिउँसो अर्को कुरा हुन्छ, बेलुका कुरा हुन्छ। उहाँले चाहिँ पटक पटक चेन्ज गर्न मिल्ने, देशको एउटा महत्त्वपूर्ण कार्यकारी प्रधानमन्त्री भयो, एउटा महत्त्वपूर्ण सिटमा तपाईँको कुर्सीमा बसेको मान्छे, जनताको भाग्य र भविष्यको फैसला गर्छु भनेको मान्छेले चाहिँ पटक पटक तपाईँको चेन्ज गर्न मिल्ने। एउटा कलाकारले तपाईँको यथार्थ कुरो बाहिर ल्याउँदाखेरि चाहिँ उहाँले सच्याउनु पर्ने। यो लोकतन्त्र हुनसक्छ? यो लोकतान्त्रिक गणतन्त्र हुनसक्छ? तपाईँ हामीले यो सबै बस्न सक्छ? यो अहिले दिउँसो चाहिँ रात परेको छैन। यो अहिले 27औँ 17औँ यो शताब्दी होइन, यो 21औँ वैज्ञानिक हो। अहिले यो पशुपति शमशेरले चेन्ज गर्नु पर्दैन, कुनै जरुरत छैन। हामी सारा संसार सबै चाहिँ तपाईँ नेसनल इन्टरनेसनलका जनताहरू पशुपति शर्माको पछाडि छौँ। उहाँलाई भन्छौँ तपाईँ अगाडि आउनु, सारा जनता तपाईँहरू पछाडि हुनेछ। हामी त्यति
दिनु पनि पर्ने, लुटेको बारेमा गीत गाउन पनि नपाउने, यस्तो काहीँ हुन्छ यो दुनियाँमा 21औं शताब्दीमा? ए बाबा, पहिला त लुटी नै भएन लोकतन्त्रमा। अघि सरकार जवाफदेही हुनु पर्यो। र दोस्रो कुरा, कोही मान्छे लुटिएको छ भने लुटिएको बारेमा त बोल्न त पाउनु पर्यो नि त, होइन है? हुनुपर्ने त्यति हो नि त। र म एउटा कुरा के भन्न चाहन्छु भनेदेखि यो सरकार अधिनायकवादी त छँदैछ, त्यसभन्दा पनि अलि डरलाग्दो स्थिति भनेको फाँसीवाद भनिन्छ। फाँसीवादमा के हुन्छ भने अधिनायकवादमा सरकार मात्रै जनताको विरुद्धमा हुन्छ। फाँसीवादमा के हुन्छ भने उसले गैर सरकारी संस्थाहरू, आफ्ना भातृ सङ्गठनहरूलाई पनि प्रयोग गरेर जनता विरुद्ध जनता लडाउँछ, जनतालाई थ्रेट जनताले नै दिन्छन् है, त्यस्तोको लागि पनि उपयोग गर्छ, प्रयोग गर्छ। जस्तै अहिले युवा सङ्घ नेपालको नाममा फेसबुकमा एउटा निहत्ता कलाकारमाथि जुन किसिमका आरोप प्रत्यारोप धम्कीहरू दिएर उनको एउटा सृजनालाई मार्न खोजिएको छ। त्यो भनेको हामी फाँसीवादतिर जाँदैछौँ, अधिनायकवादभन्दा पनि डेन्जरस हो यो बुझ्नु पर्यो। एउटा कुरा यो। दोस्रो कुरा म के भन्न चाहन्छु भनेदेखि यो सरकारले हामी नागरिकको छ नि जुन अधिकारहरू छ, जुन हामी जन्मसिद्ध लिएर आएका हुन्छौँ, त्यो कुनै ओलीजीले दिएको अधिकार होइन, नेकपाले दिएको अधिकार होइन, नेपाली कङ्ग्रेसले पनि दिएको अधिकार होइन, त्यो कसैले दिएको अधिकार होइन। तपाईँ हामी सबैजना जन्मिँदै केही अधिकारहरू लिएर आएका हुन्छौँ जसलाई कुनै पनि सरकारले कुनै पनि बहानामा खोस्नै पाउँदैन र त्यो खोस्न नपाउने अधिकारहरूमाथि यो सरकार दागा धरिरहेको छ। तर यो सरकारलाई थाहा छैन, 21औँ शताब्दीका नेपाली जनताहरू यो सरकारले चाहे जति निरीह छैनन्। यस्ता सरकारहरू आउँछन् जान्छन्, दुई तिहाई मात्रै होइन, तीन तिहाई नै भयो भने पनि यस्ता सरकारलाई नेपाली जनताले फू गरेर ढालिदिन्छन्। यो कुरा सरकारले जाने हुन्छ है। म यही सन्देश दिन चाहन्छु। यो तपाईँले पनि ढाल्नुहुन्छ, तपाईँ फोटो खिचेर मात्रै बस्नुहुन्न, केही समयपछि तपाईँ गीत गाउन थाल्नुहुन्छ।
भ्रष्टाचार गर्न नि पाइँदैन है।
यो सरकार यति दिन भन्ने हुँदैन है। जस्तै हाम्रो नागरिक अधिकारहरू छ नि, कुन दिनदेखि सुरु भयो भन्ने छैन, यस्ता सरकारको दिन आउँछ है। त्यो आजैको भोलि ज्योतिषी हेरेर भन्न सकिन्न, तर इतिहासमा हेर्नुभयो भने यस्ता दुई तिहाईका सरकारहरू आए, हिटलर आयो, मुसोलिनी आयो, स्टालिन आए, ती कहाँ गए है? इतिहासमा पत्ता साफ भएर गए। यी पनि छ नि दुई चार दिनको है रमझम गर्न खोजिरहेछन्। तपाईँ
प्रधानमन्त्रीले त 5 वर्ष पुरै चल्छ सरकार भनिरहनु भएको छ नि त।
होइन, त्यो आफ्नो कुरा हो, तर कुन शर्तमा भनेदेखि हामीले जुन यो संविधान भनेको छ नि, संविधान जनताले गरेको एउटा सम्झौता हो, त्यो सम्झौता अथवा करार हो। त्यो करारमा सरकारलाई निश्चित अधिकार दिइएको हुन्छ, तर उसलाई हाम्रा व्यक्तिगत स्वतन्त्रताका अधिकारहरू खोस्ने अधिकार हामीले कहिले पनि दिएको छैनौँ, कहिले दिँदा पनि दिँदैनौँ है। त्यसैले जनताको नैसर्गिक अधिकारमाथि धावा बोल्ने सरकार नैतिक रूपमा मेरो लागि त गिरिसक्यो, यो गइसक्यो।
तपाईँले गीत सुन्दाखेरि, सुन्नु न, तपाईँले गीत सुन्दाखेरि तपाईँलाई चाहिँ त्यो शब्दहरू कुनै पनि आपत्तिजनक लाग्यो कि लागेन?
हजुर,
लागेन त्यो एउटा
यस्तो मलाई कुनै पनि आपत्तिजनक लागेको छैन, तर प्रश्न भनेको मलाई आपत्तिजनक लाग्यो कि लागेन भन्ने होइन के।
यथार्थ कुरो हो नि।
एउटा कलाकारले आफ्नो मनको कुरा व्यक्त गर्न पाउँछ, त्यसलाई आपत्ति लाग्यो भने मैले अर्को गीत गाउने हो नि त, त्यो गीत गाउने स्वतन्त्रता मलाई छ नि त। मलाई आपत्ति लागेको लागेन एउटा कलाकारले सिर्जना गर्दाखेरि तपाईँलाई, मलाई, उहाँलाई सोध्दै हिँड्ने हो। उसले आफ्नो मनमा लागेको कुरा शान्तिपूर्ण हिसाबले, अहिंसात्मक हिसाबले व्यक्त गरे। कलाकारको कामै त्यही हो। त्यसमा हरेक मान्छेलाई सोध्दै हिँड्नुपर्छ, गोकुल बास्कोटालाई सोध्नुपर्छ तपाईँलाई चित्त बुझेको बुझेन भनेर केपी ओलीलाई सोध्ने हो। म यो कविता लेख्दैछु, म यो उपन्यास लेख्दैछु, बुद्धिसागरले हरेक उसको उपन्यासका पात्रहरूको हरेक शब्द चयन केपी ओलीलाई सोधेर गर्नुपर्ने हो, गोकुल बास्कोटालाई सोधेर गर्नुपर्ने हो। बादशाहले आफ्नो कार्टुन बनाउँदाखेरि सञ्चार मन्त्रीलाई सोधेर सेन्सरसिप गराएर कार्टुन छाप्ने हो। प्रश्न त्यहाँनिर छ के?
त्यस्तै गर्नुपर्छ भन्छ सरकार।
यो सरकार त फन्टुस सरकार छ नि त है। यो सरकार छ नि दुई तिहाईको काकतालीले पाएको सरकार रहेछ है।
धन्यवाद है, धन्यवाद।
अब यस्तै छ यो सरकार। नैतिक रूपमा यो सरकार गिरिसक्यो मान्नुहोस् है, नैतिक रूपमा गिरिसक्यो नागरिकहरूको आँखामा। धन्यवाद।
छन्। रङ्गशाला कसले बनाउँदैछ? मुसर बस्ती कसले बनायो? बाढी पीडितलाई कसले सेवा गर्न गयो? यो आफै तपाईँ बुझ्नुहुन्छ। यसले चाहिँ सरकारलाई के अरे नेपालको नराम्रो भयो भन्न म चाहिँ कदापि चाहन्न, किनकि यसले राम्रै सन्देश दिएको छ। र जनताहरूले, साना बच्चाले पनि हाम्रो नेपालमा यस्तो विद्यमान रहेछ, यस्तोलाई भ्रष्टाचार हटाउनुपर्छ। जनता चाहिँ बाढी पीडितमा पाएका छैन, अहिलेसम्म भूकम्प पीडितले भूकम्पको राहत पाएका छैन भने विद्यादेवी भण्डारीले त्यति धेरै सामान्य प्रधान के अरे राष्ट्रपतिले ऊ चढ्नु भएको, प्लेन चढ्नु भएको छ, त्यो के नराम्रो कुरा हो र? साँच्चै नै मलाई राम्रो लाग्छ।
उहाँको गीतमा जुन एउटा लगानी गर्नुहुन्छ, लगानीको मात्रै कुरा नआइकन उहाँको रचनाको, उहाँको शब्दको, उहाँको कलाको, उहाँको तपाईँ मार्फत
म उहाँलाई साधुवाद पनि गर्न चाहन्छु, किनकि उहाँले हरेक सृजना नेपालमा भएको विद्यमान चिजहरूलाई सृजना गर्नु भएको छ। उसले नराम्रो शब्दहरू गर्नुभएको छैन। उहाँलाई कसैले दबाब दिएछ भने हामी सबै छौँ, 3 करोड नेपाली उहाँको साथमा छौँ भन्न चाहन्छु।
कलाकारहरूलाई दबाब धेरै दिएकोमा उहाँप्रति हामी एकदम युवाहरू एकजुट भएर अगाडि बढ्ने नै छौँ र अहिलेसम्म यो सरकारले एक वर्षसम्म राम्रो काम कुनै गर्नुभएको छैन। युवा नेताहरूदेखि जनतादेखि लिएर कुनै नेताहरूलाई युवाहरूलाई दबाब दिनुभएको छ। कुनै कारण एउटा कुनै कुरा पनि नराम्रो कुरा लेखेमा कारबाही हुनेछ भनेर पनि लेख्नु भएको छ। तर म कमरेडहरूलाई र यो सरकारलाई के भन्न चाहन्छु भने कुनै कुरा पनि राम्रो कुरा हामी युवाहरूले राम्रो कुरा र नराम्रो कुरा, राम्रो कुरालाई नै नराम्रो कुरा मान्नु हुँदैन। र अहिलेको यस घडीमा हामीले यो भ्रष्टाचार विरुद्धको कुनै कुरा लेखेमा कारबाही हुनेछ भनेर भन्नुभएको छ। कारबाही होइन, कमरेडहरूलाई अहिलेको यस के अरे कारबाही गर्नुको साटो अहिलेका यो सरकारले सक्दो चाँडो भ्रष्टाचारीहरूमाथि कारबाही गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
गीत तपाईँले पहिला सुन्नु भएको थियो?
सुन्नुभएको थियो,
कस्तो लाग्यो त्यो गीतको शब्दहरू चाहिँ कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो लागेको थियो। उहाँले कुनै सरकार विरुद्ध गाएको गीत पनि होइन, भ्रष्टाचार गर्नेहरूमाथि नै त्यो भ्रष्टाचार रोक्नुपर्छ भनेर गीत गाउनु पाएको थियो पशुपति शर्माज्यूले।
तपाईँलाई आउँछ गीत गाउनलाई उहाँको त्यो लाइन केही
त्यो त्यति त आउँदैन, अब अहिलेको त्यो गीतमा खासै अब मलाई त्यति त आउँदैन है।
आउने जति चाहिँ?
उहाँले भन्नुभएको छ कि त्यो भ्रष्टाचार रोक्नुहोस् है, भ्रष्टाचार रोक्नुहोस्, रोक्न सके रोक्नुहोस् भनेर गीत लेख्नु भएको छ। उहाँ एकदमै राम्रो लेख्नु भएको छ। उहाँको लागि हामी जहिले पनि एकजुट भएर तत्पर भएर लड्ने नै छौँ। उहाँलाई कारबाही हुन दिने छैनौँ भन्ने मलाई लाग्छ। धन्यवाद।
एउटा के लाग्यो भन्दा मलाई याद छ, मैले एउटा टिभीमै हेरेको थिएँ, झापामा मै पनि एमाले तै पनि एमाले भन्ने गीतलाई बद्री पङ्गेनीलाई अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले च्यापेर हिँड्नुभएको थियो कि यो गीत पनि एउटा विशुद्ध एउटा पार्टीलाई मात्रै थियो। यो गीत त पशुपतिजीले गाउनुभएको गीत त समग्र नेपालमा घटिरहेको यो भ्रष्टाचार विरुद्ध यो ढिलासुस्ती एउटा सानो लाइट कति पर्छ र त्यति पनि सरकारले हाल्न सक्दैन भन्ने यही छ नि भएको छ। एउटा सुब्बाको जागिर कति हुन्छ, 19-20 हजार थियो, अहिले 23,000 रुपियाँ 23,000 भयो। त्यसले आफ्नो छोरालाई बोर्डिङ पनि पढाएको छ र 2 वर्षमा कसरी घर ठडायो भन्ने केही नाजायज छ र यो? किन कलाकारले यसो गर्नुपर्ने छ र? आखिर दुःख पर्दाखेरि यही कलाकारले के गरेका छन्, भूकम्प पीडितमा गएर राहत बाँड्न पुगेका छन् भने यही कलाकारले के गर्नु परेको छ, उहाँ गएर रङ्गशाला बनाउनु परेको छ। त्यही रङ्गशाला बनाएको ठाउँमा गएर उही नेताहरू के उभिएर भाषण गरिरहेका छन्। के यो नजायज होला र? कति किन हामीलाई यो सारा नेपालीलाई नै रगत तात्नु पर्ने हो, मलाई मात्र होइन कि यो 3 करोड नेपालीलाई नै के रगत तातेको जस्तो मलाई लागिरहेको छ।
ओके, आज मात्रै हाम्रो यो सम्मेलन छ के छ यो जबसम्म सरकारले केही कुराहरू हुँदैन तबसम्म
यो नाजायज चिज हो, यो राम्रो गरेको हो। साना सबै मान्छेलाई के होस्, नेपालको के अरे नेताहरूले यस्तो गरिरहेका छन्, सानो सजिलो हुने कामलाई र अनि थोरै आएको पैसाले कसरी चाहिँ यत्रो घर बनायो भनिरहेको छ। यो हाम्रो निरन्तरता भन्दा पनि अब हामीले यो कला सङ्गीतलाई माया गर्नुपर्छ, यो हटाएकोलाई फेरि पुनर्स्थापना गरेर फेरि युट्युबमा हाल्नुपर्छ होइन। यो दबाब हामी अब हरेक गाडीहरूमा, सरकारी गाडीहरूमा, यो लाइनको गाडीहरूमा दिएर विरोध प्रदर्शनहरू जारी गर्नेछौँ। अहिले उहिले भन्ने होइन, हामी जहाँ जतिखेर पनि जहाँ पनि यसलाई हामी विरोध प्रदर्शन गर्नेछौँ र यो उचित सङ्गीतलाई के अरे उहाँको सङ्गीतलाई हामी मर्न दिने छैनौँ भन्न पनि चाहन्छु।
ओके, सामाजिक सञ्जालमा अहिले नेपाल सरकारलाई नेपालको गुन्डा भनेर उपनाम पनि दिएको छ होइन, डराउनु पर्ने सरकार चाहिँ नेपालको गुन्डा हो भन्ने उपनाम पनि दिएको छ। यो नाम ठिक हो? अब अडियन्सले नेताहरू सामाजिक सञ्जालमा भाइरल हुँदा
अब कुनै कुरा त म फेरि त्यसरी म उहाँहरूलाई मात्रै भन्दिनँ, कानुनदेखि हामी डराउनु पनि पर्छ होइन। कानुनदेखि हामी कानुनले भनेको चिज नमान्ने भए त केही भएन, तर यो ज्यादती र आफ्नो पक्षमा गरे चाहिँ राम्रो भन्ने र अर्काको पक्षमा होइन आफू विरोधी पक्षमा गऱ्यो भने चाहिँ नगर्ने, त्यस कारणले गुन्डा भन्नुभएको होला होइन। साँच्चै नै यसरी नै अब जस्तै हत्याकाण्डमा पनि त्यस्तै गर्नुभयो होइन, गोविन्द केसीको पनि ज्यादती गर्नुभयो। अनि अहिले एउटा सन्देशमूलक गीत गाउँदा पनि यसो गर्नुभयो भने चाहिँ मानिसहरूले भन्नु गुन्डा नै भन्नु एउटा स्वाभाविक पनि हो, त्यस कारणले स्वाभाविक भन्नुभएको होला। तर सरकारदेखि डराउनु पर्ने छैन, यो गणतन्त्र हो, आफ्नो मौलिक हक अधिकारहरू गरेर पाइनेछ होइन। आफूले कानुन अनुसारमा टेकेर चाहिँ हामीले गणतन्त्र हो यो, निर्वाधमा बोल्न पाइन्छ, निर्वाधमा आफ्नो अभिव्यक्ति राख्न पाइन्छ, त्यसमा नराम्रा चिजहरू केही पनि छैन जस्तो मलाई लाग्छ। त्यही भएर म यस्ता यस्ता काम गरेको हुँदा गुन्डा नै ठहरिएको होला होइन, त्यसरी भन्नु जायज हो जस्तो लाग्छ मलाई।
ओके, उहाँलाई ज्यान मार्ने धम्की समेत आएको भन्ने पनि केही कुराहरू साभार भइरहेको छ, सामाजिक सञ्जालहरूमा चलिरहेको छ होइन, देखिरहेको छ।
मैले पनि कतै कतै
त्यो के सत्य होला जस्तो लाग्छ कि यो सरकारबाटै त्यस्तो कुराहरू?
अब उहाँसँग चाहिँ हाम्रो सम्पर्क भएको छैन पशुपतिसँगै, उहाँको उसमा फेसबुकमा हालेर एउटा प्रतिवेदन जस्तो गर्नुभएको छ। मेरो मित्रहरू, मेरो पार्टीमा रहेका मेरो साथीका मित्रहरू अथवा भातृ सङ्गठन भन्ने थोरै आएको छ, त्यस कारणले गर्दाखेरि उहाँले बन्द गर्नुभएको भन्नुभएको छ। हुन पनि हो, अब एउटा सबैबाट दबाब आयो भने आफ्नो छिमेकी, आफ्नो उसमा भएको पार्टीमा लागेको साथीहरूले भनेपछि म कलाकार हो, एक्लै एक्लै हिँड्नु पनि पर्छ, हरेक ठाउँमा प्रस्तुति दिनुपर्छ र अनि उहाँ सरकारले यस्तो गरेको छ भने उसलाई आफ्नो शरीरको सुरक्षाका लागि पनि उहाँले बन्द गर्नुभयो होला। त्यस कारणले स्वाभाविकै होला जस्तो लाग्छ मलाई।
अर्को कुरो, उहाँले सामाजिक सञ्जालमा आफ्नो फेसबुकमा पनि म आफैले हटाएको हो होइन, सरकारले होइन, अथवा म आफूले सच्याउनु पर्ने कुराहरू छ, त्यो कुराहरू के साँच्चै होला?
अब त्यो त अब यता उहाँलाई पनि सोध्नुपर्छ होइन, तर उहाँले भनेको चिज पनि अब यसो दबाब आइरहेको छ, सरकारले बन्द गर्नुपर्छ हल्ला सुनिसकेपछि होइन। अब म परिमार्जित गर्छु भन्नु स्वाभाविक होइन र। उहाँले भन्नु पनि भयो होला होइन, अब त जनता सरकारै लागिसकेपछि कस्तो के लाग्छ र होइन, त्यो देशमा न्याय कहाँ पाइएको छ र, न निर्मला पाए न पाए, त्यही कारणले स्वाभाविक पनि होला। म त्यो बुझ्ने दाइलाई भरे बेलुका फोन हानेर सोध्ने पनि प्रयत्न गर्छु पशुपति दाइलाई चाहिँ।
ओके, हामी अन्त्यमा छौँ। अन्त्यमा के भन्न चाहन्छ नेपाली अडियन्सहरू हुनुहुन्छ, नेपाली सङ्गीतलाई माया गर्ने?
म सबै जनताहरूलाई के भन्न चाहन्छु भने यो गीतले सन्देशमूलक दिएको छ, भ्रष्टाचारको बारेमा बुलन्द रूपमा आवाज दिएको छ र यी कलाकारहरूले नै के त देश विकासमा धेरै टेवा पुर्याउनु भएको छ होइन। केही नेताहरूले रङ्गशाला बनाएका छन्, बाढी पीडितलाई राहत दिएका छन् होइन, भुसर बस्ती बनाएका छन् भूकम्प पीडित गएको बेलामा। त्यही भएर कलाकारहरूको पनि देश विकासका लागि अहम भूमिका हुन्छ। त्यस कारणले उहाँको सङ्गीतलाई मर्न नदिउँ, उहाँले गरेको सिर्जनालाई आलस्यता गर्न नदिउँ। हामी सबै जनता मिलेर उहाँको गीत युट्युबमा हटाइएको छ, फेरि राख्न लगाएर सम्पूर्ण देशमै जनताहरूमा सन्देशमूलक होस्, यसरी यसरी भ्रष्टाचार भइरहेको छ, यस यस्तो भइरहेको छ भन्ने सन्देशमूलक गरौँ भन्न म चाहन्छु।
ओके, अन्त्यमा गीत गुनगुनाउने पशुपति दाइको आउँछ तपाईँलाई? Okay, thank you so much है।
तपाईँलाई खासमा यो पोख्नुको अर्थ के? यो तपाईँले किन यसरी
हामीले राणाकालीन र पञ्चायतकालीन हाम्रो पुस्ताले अनुभव गर्न पाएन र हामीले इतिहासमा पढेका र हाम्रा आफूभन्दा अग्रजले भनेका सुन्दै आएका र राणाकालीनमा र पञ्चायतकालीनमा के हुन्थ्यो भने आफ्नो मनको कुराहरू, विचारहरू खुला रूपमा प्रस्तुत गर्न पाइँदैन, बोल्न पाइँदैन, अनि के अरे घरबाट बाहिर निस्किन पाइँदैन भन्ने कुरा सुनेका थियौँ। जुन आज आएर कता कता हामीले अब त्यही महसुस हुन लाग्यो कि हामीले हाम्रो मनको आवाजहरू सामाजिक सञ्जालमा खुला रूपमा भन्न नपाउने, सरकार अङ्कुश लगाउने, सरकारले भाषण गर्ने, धम्काउने जुन सरकारले पनि गर्छ भने यो त राम्रो भएन नि। त्यही भएर।
तपाईँहरू यहाँ पशुपति शर्माजीलाई सहमत गर्नको लागि उहाँको समर्थनमा जम्मा हुनुभएको छ, जबकि उहाँको एउटा गीत जुन भर्खरै अपलोड गरिएको थियो युट्युबमा, त्यो हटाइएको छ। यस सम्बन्धी तपाईँहरूको आक्रोश के छ तपाईँहरूको धारणा के?
यो पहिले कुरा त सरकारले गर्दै नपाउने कुराहरू हो, किन भन्दाखेरि एउटा नेपाली सङ्गीतलाई माया गर्ने देशप्रेमी, सङ्गीत प्रेमीहरू पनि हुन्छन् र अहिले यसो सरकारलाई हेर्दाखेरि उसको क्रियाकलापहरू हेर्दाखेरि कस्तो लाग्छ भन्दाखेरि।